सरकारले गरेको हरकत, एउटा व्यक्ति एउटा रवि लामिछानेप्रति जुन किसिमको व्यवहार, जुन किसिमको शक्तिको प्रदर्शन गर्यो, खुलेआम गर्यो, त्यसलाई चाहिँ कास्की जिल्ला अदालतले चडाममा लगाएर एक झापड चाहिँ थुना मुक्त गरेर र अन्यत्रका जिल्लाका मुद्दा पनि थुना बाहिर नै रहेर जुन मुद्दा लड्ने जुन खालको बाटो खोलिदिएको छ, एक झापड चाहिँ साथी हो सरकारलाई हानेकै हो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला हामी पोखरामा छौँ र यहाँलाई जानकारी नै छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा जुन तीनवटा अभियोग लगाइएको थियो, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण, त्यो विषयमा कास्की जिल्ला अदालतले जुन खालको आदेश अहिले बाहिर ल्याएको छ, जुन आदेश गरेको छ, यो आदेशलाई लिएर अहिले सामाजिक सञ्जालमा हामीले हेऱ्यौँ भने दुई कोणबाट प्रतिक्रियाहरू आइरहेका छन्। हामीले यो भिडियोमा जे देख्यौँ र मैले त्यो आदेशको अहिले जुन विषयमा, आदेश त धेरै लामो छ, तर अहिले जुन विषयमा जुन आदेशलाई लिएर, जुन त्यो आदेशमा प्रयोग गरिएका ल्याङ्ग्वेजलाई लिएर अथवा समग्र यो आदेशलाई लिएर जसरी अहिले सामाजिक सञ्जालहरूमा विशेष गरी दुई कित्तामा विभाजित प्रतिक्रियाहरू आइरहेका छन्, त्यसमा मलाई केही लागेका कुराहरू यहाँहरू समक्ष मैले सेयर गर्ने उद्देश्यका साथ यो भिडियोमा म बोलिरहेको छु। र म त्यो आदेशमा अहिले सामाजिक सञ्जालमा जुन दुई किताबमा विभाजित प्रतिक्रियाहरू आइरहेका छन् ती बुँदा पनि, आदेशको बुँदा पनि म पढेर सुनाउनेछु। र अहिले कतिपय राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू र त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने साथीहरू, रवि लामिछानेलाई समर्थन गर्ने साथीहरूका गतिविधि र प्रतिक्रियाहरूको प्रसङ्ग पनि जोड्नेछु। र त्यस्तै गरी विशेष गरी अहिलेका सत्तारूढ दल र स्वयं त्यसका माननीय सांसदहरू नै पनि, र अझ भन्ने हो भने नेकपा एमालेका माननीय सांसद जो संसदीय छानबिन विशेष समितिका संयोजक थिए सूर्य थापा ले पनि लेखेको जुन सामाजिक सञ्जालमा जुन एउटा स्ट्याटस छ त्यो विषयमा पनि म प्रसङ्ग जोड्नेछु। र साँच्चै हामी कानुनको विद्यार्थी त होइन र अहिले जसरी कुराहरू उठाइएको छ त्यसको चुरो कुरा चाहिँ के हो र यसरी कुरा उठाउनुको पछाडि के हो, के राइट के रङ, अहिले साँच्चै भन्ने हो भने अहिले समाजमा एक किसिमको कन्फ्युजन क्रिएट गर्ने काम भइरहेको छ। र अदालतले जे आदेश गरेको छ, कास्की जिल्ला अदालतले, सम्मानित अदालतले जे देख्यो त्यही अनुसारले गरेको छ। तर अदालतको आदेश आइसकेपछि पनि त्यो आदेशको विषयमा आआफ्नो किसिमले व्याख्या विश्लेषण अहिले चौतर्फी हुन थालेपछि मलाई पनि केही कुराहरू चाहिँ सेयर गर्न मन लागेर मात्रै मैले बोलेको। अदालतले तथ्य र प्रमाणका आधारमा नै बोल्ने हो र अदालतले बोलिसकेका कुरा आएका आदेशमा जुन किसिमको अहिले क्रिया प्रतिक्रियाहरू आइरहेका छन् दर्शकवृन्द, यही विषयमा म केन्द्रित भएर केही कुराहरू म यहाँ प्रसङ्ग जोड्न चाहन्छु। सर्वप्रथम यो आदेशमा अहिले जुन विवादमा ल्याइएको छ, यो विवादमा ल्याउन नहुने हो, किनभने सम्मानित अदालतले एउटा आदेश गरेको छ, यसका फर्दर कानुनी बाटाहरू छन्, किनभने यो डिस्ट्रिक्ट कोर्ट हो, जिल्ला अदालत हो, त्यसपछि हाई कोर्ट हुन्छ, सुप्रिम कोर्ट हुन्छ, यसका पनि प्रक्रियाहरू छन्। अदालतका कुरा अदालतले नै गर्छ भन्ने कुराहरू हाम्रो कानुनी मान्यता र सिद्धान्त छन्। तर त्यसका बावजुद अहिले ठिक छ, पब्लिकमा त एउटा कुरा आयो होला, तर जिम्मेवार नेता सांसद माननीयहरूले समेत यस्ता कुराहरू चाहिँ लेख्न र बोल्न थालेको देख्दाखेरि चाहिँ अलिकति अचम्मित पनि भइएको छ। सर्वप्रथम म त्यो धेरै लामो बुँदामध्येको अहिले विवादित रहेको मुख्य प्रसङ्ग म यहाँ जोड्नेछु। के आएको छ भन्दाखेरि अहिले संसदमा माननीय गगन थापाले उठाएको ठगीमा संलग्न प्रमाण यसरी अदालतले किटानी तोकेर भनियो भनेर माथि लेखेका पनि छन् कतिपयले, तर हामी यो गगन थापाको प्रसङ्ग चाहिँ जोड्न चाहँदैनौँ। अब म प्रसङ्ग जोड्छु। प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा निज प्रतिवादीलाई माथि प्रकरणमा उल्लेखित सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अभियोग लागेको, यो म आदेश पढिरहेको छु, लागेको देखिएकोमा यस इजलास समक्ष बयान गर्दा गोर्खा मिडिया प्रणालीमा प्रबन्ध निर्देशक भए पनि सो संस्थामा कहाँबाट कसरी रकम आएको थियो भन्ने विषयमा फरार प्रतिवादी तथा उक्त कम्पनीका अर्का संस्थापक सेयरधनी गीतेन्द्र बाबु राईलाई नै थाहा भएको, उक्त कम्पनीसँग गरेको सम्झौता अनुसार वित्तीय कारोबारको बारे जानकारी लिने दायित्व नरहेको, चेकमा हस्ताक्षर गर्ने मात्र गरेको, सूर्यदर्शन सहकारीबाट कुनै कर्जा नलिएको भनी बयान गरेको देखिएकोमा, ध्यान दिएर सुन्नुहोला दर्शकवृन्द, निज प्रतिवादीको एकल हस्ताक्षरबाट गोर्खा मिडिया कम्पनीको 814वटा चेकहरूको कारोबार भएको देखिएको, निज प्रतिवादी गोर्खा मिडिया कम्पनीको आधिकारिक व्यक्ति हुनुभन्दा अघि र सो कम्पनीबाट अलग भए पश्चात पनि केही चेकहरूमा हस्ताक्षर गरेको देखिएको र प्रबन्ध निर्देशक जस्तो जिम्मेवार पदमा रही चेकमा हस्ताक्षर गर्ने हैसियत समेत राखेको व्यक्ति रहेको देखिएको, सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको नाममा सञ्चालनमा रहेको साबिक मेगा ब्याङ्कको खाता नम्बर यति यतिमा भएको, मैले खाता नम्बर भन्दिनँ, कारोबार विवरण अनुसार सन् 2021 1 महिना 18मा चेक नम्बर फेरि डट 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 डटमा बाट जितेन्द्र बाबु राईको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको यति यति यतिमा रु 2 करोड जम्मा भएको रकममध्ये सन् 2021 1/21मा चेक नम्बर यति यतिबाट रवि लामिछानेको नाममा आइएमईको खाता नम्बर यति यतिमा 75 लाखको रहेको ग्लोबल चेक मार्फत जम्मा भई प्रतिवादी रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर यति यति यतिमा सन् 2021 1/22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर्सम्बन्ध र ब्याङ्किङ खाताको ट्रान्जेक्सन समेतका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै, यसलाई ध्यानपूर्वक सुन्नुहोला, यो निकै अहिले बाहिर आइरहेको छ सञ्चार माध्यममा पनि, सामाजिक सञ्जालमा पनि, म यसलाई फेरि भन्छु, ट्रान्जेक्सन समेत भएका मिसिल संलग्न तत्काल प्राप्त आधार प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहनेछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट कसुरदार प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 72 समेतको आधारमा धरौटी रु 65 लाख रुपियाँ नगद वा सो बराबरको जेठा वा बैंक जमानत दिई लिई तारेखमा राख्नु र नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्कीमा पठाइदिनु। आदेशमा लेखिएका कुरा यिनै हुन्, अहिले जुन बजारमा विवादित रूपमा ल्याइएका छन्। अब हामी अलिकता प्रसङ्ग जोडौँ र अलिकता हामी स्मरण पनि गरौँ। आदेशमा लेखिएको कुरा यही हो, यो आदेश हो। म दुवैतर्फको प्रसङ्ग जोड्न चाहन्छु। अहिले कतिपय रासपाका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू केहीले मैले देखिरहेको छु, कास्की जिल्ला अदालतको यो आदेशलाई फैसला सरह उहाँहरूले चाहिँ आफ्नो प्रतिक्रियाहरू जनाइरहनु भएको छ। त्यो होइन, यो आदेश हो। फैसला भनेको अन्तिममा हुन्छ, यो फैसला होइन। साथीहरू, यसमा म क्लियर गर्न चाहन्छु। र त्यस्तै गरी अहिले रवि लामिछाने अनि त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई व्यङ्ग्य गर्ने जुन साथीहरू छन्, विशेष गरी पुराना दलका साथीहरू भन्छु, काङ्ग्रेस एमाले सत्तारूढ दलका केही साथीहरू, उहाँहरूले पनि यो आदेशलाई मानौ यो फैसला नै भयो, रवि लामिछाने निर्दोष हुन् भन्दैछन् रासपाका साथीहरू। रवि लामिछाने निर्दोष भएको भए 65 लाख रुपियाँ धरौटी के का लागि, उनी दोषी नै होइनन् त, अब त रवि लामिछाने दोषी भए भन्ने कुरा प्रमाणित भयो होला नि भन्ने खालको प्रतिक्रिया पनि अहिले सत्तारूढ दलका कतिपय साथीहरूले गरिरहनु भएको छ। आदेशमा लेखिएको कुरा यही हो दर्शकवृन्द। तर कतिपय रासपाका राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, रवि लामिछानेका समर्थकहरूले यो आदेशलाई नै फैसला नै हो सर हो, रवि लामिछाने चाहिँ निर्दोष भइसके भन्ने हेतुले उहाँहरूले पनि प्रतिक्रिया दिइरहनु भएको छ, सामाजिक सञ्जालमा स्ट्याटसहरू लेखिरहनु भएको छ। साथीहरूलाई म भन्न चाहन्छु, यो फैसला होइन, यो आदेश मात्र हो। र त्यस्तै गरी विशेष गरी सत्तारूढ दलका केही साथीहरूले जसरी अहिले देख्यौ त होइन, रवि लामिछाने दोषी रहेछन् कि रहेनछन्, यदि दोषी नभएको भए त 65 लाख रुपियाँ अदालतले किन धरोटी माग्यो त, अब त साबित भयो होला नि भन्दै लेखेको पनि म देखिरहेको छु। ती साथीहरूलाई पनि म भन्छु, यो फैसला होइन र यो आदेशमा रवि लामिछानेलाई तिमी दोषी भयौ भनेर लेखेको पनि होइन। धेरै मुद्दाहरू छन् धरौटीमा छाडिएका मान्छेहरूले क्लिन चिट पाएका सयौँ होइन, हजारौँ होइन, अहिलेसम्म हामीले अदालतको इतिहास हेर्ने हो भने विश्वभरि नै लाखौँ त्यस्ता प्रमाणहरू होलान्। त्यस कारणले गर्दा तपाईँहरूले रवि लामिछानेलाई जुन दोषी भए नि अब त चित्त बुझ्यो होला नि भन्नु पनि सरासर राजनीतिक प्रतिशोध हो, यो आक्रोश हो, पूर्वाग्रही आग्रह पूर्वाग्रहको रूपमा तपाईँहरूले लेखिरहनु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले पनि आदेशलाई फैसला लेखिरहनु भएको छ भने अलिकता यहाँहरू पनि कानुनी यो लको केही टर्म्सहरू हुन्छ, कानुनी कुराहरू पनि बुझ्नुहोला। यो आदेश हो, यो कुनै फैसला होइन। अब रह्यो कतिपयले भनिरहनु भएको छ अहिले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा आएर के भयो त, के हो त यो विषय भन्ने पनि भनिरहनु भएको छ। विषय रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँमा धरौटीमा जुन अहिले थुनामुक्त गरेको छ, विषय चाहिँ के हो भने आजको ओली नेतृत्वको सरकारले जुन किसिमले एउटा व्यक्तिमाथि जुन खालको व्यवहार गर्यो त्यो व्यवहारको चाहिँ विरोध भएको हो। आखिर अदालतले थुनामुक्त हुन आदेशै दियो, तर 12 बजे राति चितवनबाट ल्याएका घटनाहरू हेरौँ, हिरासतमा राखिएका तस्बिरहरू बाहिर आए, एकजना थुनुवा बिरामी छ, उच्च रक्तचाप छ, 110देखि 150, 60, 80सम्म पुगेको छ, रातारात ल्याइन्छ, मलाई सन्चो छैन भन्दाखेरि पनि त्यसको व्यवस्था गरिन्छ, मादक पदार्थ सेवन गरेर प्रहरीहरू राति उठाउन पठाइन्छ, अनि न ती थुनुवाका परिवारका सदस्यलाई जानकारी गराइन्छ, न उनका अधिवक्तालाई जानकारी गराइन्छ। अर्थात् राज्यले एउटा व्यक्तिमाथि दुई ठुला दल मिलेर बनेको दुई तिहाईको सरकार भनेर दम्भ पनि देखाउने, तर देश र जनताको लागि सेवा गर्ने भन्दा पनि एउटा व्यक्तिमा अहिले पनि म यी सत्तारूढ दलका केही व्यक्तिहरूले जुन प्रतिक्रिया दिएर अहिले पनि तपाईँहरू रवि लामिछानेकै वरिपरि किन घुमिरहनु भएको छ? के डर हो तपाईँहरूलाई? के को डर हो? कि 84मा चाहिँ भोलि के हो कसो हो, हाम्रो सिट सुरक्षित हुन्छ हुँदैन भन्ने डर हो कि? तपाईँहरू खुरुखुरु हामीले बारम्बारदेखि भिडियोमा भन्दै आइरहेका छौँ, अदालती प्रक्रिया हो, अदालतले जुन आदेश गर्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। यो आदेशको पनि हामीले सम्मान गरिरहेका छौँ। डे वानदेखि मैले यो कुरा भन्दै आएको हो। अदालतले जे बोल्छ त्यसमा हामी केही बोल्दैनौँ, तर एउटा सरकारको गतिविधिको खबरदारी गर्ने, पहरेदारी गर्ने दायित्व मिडियाको मात्र होइन, आम जनताको पनि रहन्छ। दुई तिहाईका सरकार भन्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा दुईटा ठुला दल मिलेर सरकार बनाउने, अनि एउटा व्यक्तिमाथि जुन किसिमको व्यवहार भयो त्यो व्यवहार चाहिँ गलत छ है भन्ने प्रमाणित चाहिँ दर्शकवृन्द आज कास्की जिल्ला अदालतले गरेको छ। भलै रवि लामिछानेलाई जसरी लेखिएको छ पछि आएका प्रमाणहरूका आधारमा हुँदै जाला भनेर जुन श्रीमानले लेखेको आदेश छ अदालतले लेखेको, त्यो जे होला त्यो भन्दैनौँ, तर एउटा मुख तोड जवाब ओली सरकारलाई त कास्की जिल्ला अदालतले दिएको हो नि। तिमीहरू यसरी नथुन, बाहिर बसेर पनि मुद्दा लड्न देऊ, भोलि के के प्रमाणहरू आउँछ त्यो प्रमाणको आधारमा भए बमोजिम हुने नै छ भनेर त श्रीमानले लेखेकै छ, अदालतले लेखेकै छ। त्यो विषयमा हामी अहिले पनि बोलिरहेको छैनौँ, मुद्दा विचाराधीन छ। तर आज सरकारले रवि लामिछानेप्रति जुन व्यवहार देखाएको थियो के त्यो ठिक थियो, त्यो गलत थियो भन्ने मुखतोड झापड जवाब चाहिँ कास्की जिल्ला अदालतले दिएको छ। किनभने सामान्यतया हामीले विगतमा हेर्ने हो भने ठगीको विषयमा त मैले भन्न सकिनँ, तर सामान्यतया सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा लागेकालाई अदालतले प्राय गरिकन पूर्वपक्षको लागि कारागार चलान गरेका नजिरहरू पनि सयौँ हजारौँ छन्। उदाहरणको लागि नक्कली भुटानी शरणार्थीमा हेर्नुहोस्, को को पूर्वपक्षका लागि कारागार चलान भए, त्यसैले गर्दा आज सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जसरी ल्याइएको थियो सहकारी ठगीसँग र जसरी चाहिँ रवि लामिछानेलाई 90 दिनसम्म हिरासतमा राख्ने जुन खालको योजना गरियो र त्यहाँ राख्दा पनि जुन किसिमको एउटा टर्चर भन्न चाहन्छु, यो टर्चरै हो, ह्युमन राइट्सको एगेन्स्टमा हो। आज मानव अधिकार आयोगलाई पनि आज कुरी कुरी भन्ने बेला भएको छ। त्यसको सत्य तथ्य राष्ट्रिय मानव अधिकार आयोगले सुरुमा त निकै बोल्यो, तर ल्याउन सकेन। विषय रवि लामिछानेको होइन, रवि लामिछानेको ठाउँमा जो कसैलाई पनि यो खालको व्यवहार राज्यले गर्छ, सरकारले गर्छ भने यसको विरोध हुन्छ। र त्यही फलस्वरूप आज कास्की जिल्ला अदालतले रवि लामिछानेलाई पछिका प्रमाणले ठहरे बमोजिम हुनेछ भन्दै थुना मुक्त गर्नको लागि अदालतले आदेश दिएको। यो विषयमा तपाईँहरू चर्चा गर्नुहुन्न। यहाँ विषय तपाईँहरूका आफ्ना गल्तीलाई ढाकछोप गर्न अदालतलाई नदेखाउनुहोस्, अदालतको विश्वासप्रति धुमिल पार्ने कोसिस नगर्नुहोस्, अदालतको सम्मानलाई कानुनी रूपमा सम्मान गर्नुहोस्, आफ्नो राजनीतिक हरकतलाई ओझेलमा पार्न अदालतलाई देखाइदिने, ल हेर यस्तो फैसला आयो भनिदिने, आदेशलाई फैसला मानिदिने। अझ विशेष गरी म अलिकति यहाँ प्रसङ्ग जोड्न चाहन्छु सूर्य थापाजी। सूर्य थापाजीले स्ट्याटसमा छी छी छ्या छ्या के के लेख्नु भएको छ, त्यस्तो शब्द त म जान्दिनँ, तर सूर्य थापाजीले रवि लामिछानेको विषयमा पटक पटक बोल्दै गर्दा सूर्य थापाजी, संसदीय छानबिन विशेष समिति जुन गठन भएको थियो, तपाईँलाई जुन संयोजक बनाइयो, के यही सूर्य दर्शन यही रविजीकै बारेमा मात्रै अनुसन्धान गर्न अथवा उहाँलाई मात्रै कानुनी दायरामा ल्याउने त त्यो तपाईँको प्रतिवेदन त होइन। म छिछि त म भन्दिनँ, भन्न त्यो ल्याकत पनि छैन, त्यो मेरो संस्कार पनि होइन, सार्वजनिक मिडियामा हामीले भन्नु पनि हुँदैन। तर म के चाहिँ भन्छु भने यसै गरी अञ्जला कोइरालाको बारेमा पनि लेखिदिनुहोस् न। अञ्जला कोइरालाको बारेमा तपाईँ बोल्नुहुन्न, त्यसैले गर्दा म चाहिँ छिछि होइन, त्यस्तो शब्द म जान्दा पनि जान्दिनँ, वाह क्या बात भन्न मन लाग्छ। तपाईँकै संसदीय छानबिन विशेष समितिमा जीबी राईकै सहकारीको पैसा अपचलन गरेको पैसा गएको टेलिभिजन AP1 television, ल तपाईँलाई म नाम भन्छु, तपाईँको प्रतिवेदनमा छ, तपाईँ संयोजक भएको समितिको, त्यसका साहुजीको बारेमा तपाईँ चुइक्क बोल्नुहुन्न। त्यसमा म के भन्न चाहन्छु भने जनताले पनि भनिरहेको छ, वाह क्या बात। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको विषयमा पनि आएको छ, त्यसमा त तपाईँहरू बोल्नुहुन्न, छिछि छुछु गर्नुहुन्न। नबोलेकैमा हामी चाहिँ के भन्न मन लाग्छ भने कहिलेकाहीँ हाम्रो देशको यो कानुनी शासन भन्छौँ, कानुनमा हामी समान छौँ भन्छौँ, तर यो खालको व्यवहार हेर्दा वाह क्या बात भन्न मन लाग्छ। दुनियाँ धेरै कुराहरू छन्, मैले केवल सहकारीकै विषय प्रसङ्गमा मात्र मैले जोडिरहेको छु। त्यसैले गर्दाखेरि हामी एकपक्षीय ढङ्गबाट राजनीति अब नगरौँ, कसैले पनि नगरौँ। कानुनमा गएको छ, अदालतमा गएको घटना हो। आज कस्ता कस्ता मान्छेलाई तपाईँहरूले जोगाइरहनु भएको छ, प्रष्टै छ। पक्राउ पुर्जी लिइन्छ, घरमै राखिन्छ, खुलेआम हिँड्छन्, अदालतमा टुप्लुक्क पुग्छन् र धरोटीमा रिहा हुन्छ। र त्यसपछि के हुन्छ त्यो कोही बोल्दैन, त्यो ठिक हुन्छ। तर सबैजना सारा देशको राज्यको शक्ति नै रवि लामिछानेमा खर्चिनु पर्ने कारण के? कतिपय साथीहरूले भन्नुभएको छ हेडलाइन नेपालले रवि लामिछानेको विषयमा निरन्तर बहस गर्यो। बहस गरेको होइन हामीले। अझ एकजनाले यहाँ पोखरामा के भन्नुभयो भने गगन थापाजीलाई त अलि गाह्रै पऱ्यो कि क्या हो रेग्मीजी, तपाईँले त निकै उ गर्नु। मलाई हाँसो पनि लाग्यो, मैले पनि त्यस्तो होइन। हामी यति मात्र भन्छौँ, मानौँ रवि लामिछानेको ठाउँमा गगन थापा थिए र गगन थापाको ठाउँमा रवि लामिछाने थिए भने आज हाम्रो बोली गगन थापाको लागि हुन्थ्यो। यो व्यक्तिको कुरै भएन के, रवि लामिछाने भन्ने पात्र बिर्स्यौँ न। एउटा कानुनी राज्यमा के हुनुपर्छ, के मान्यता हो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा भन्ने मात्रै बोली हामीले बोल्या हो। चाहे यस किसिमको व्यवहार प्रचण्डलाई पनि हुनु हुँदैन, प्रचण्डजीलाई, ओलीजीलाई पनि हुनु हुँदैन, देउबाजीलाई पनि हुनु हुँदैन, कसैलाई पनि हुनु हुँदैन, आम सर्वसाधारण कसैलाई हुनु हुँदैन भन्ने हाम्रो त्यो मान्यता मात्र हो। आज रविजीलाई भयो होला, भोलि अर्कोलाई हुनसक्छ। त्यो बेलामा पनि हामी यसै गरी खबरदारी र पहरेदारी गर्ने नै छौँ, हामीले सके जति गर्नेछौँ। र विशेष गरी यहाँ पोखरामा आउँदा कतिपय साथीहरू, यहाँका स्थानीय पोखरेली साथीहरूसँग पनि विभिन्न ठाउँमा भेट भयो, बसाइ पनि राम्रै भयो, सोचेको भन्दा लामै बसाइ भयो।
र जति ठाउँमा मैले पोखरेली साथीहरूलाई भेटेँ, यदि तपाईँहरू हेरिरहनु भएको छ भने तपाईँहरूलाई म विशेष गरी धन्यवाद भन्छु। उहाँहरूले जुन किसिमले चाहिँ हेडलाइन नेपाललाई चाहिँ रेगुलर म तपाईँको दर्शक हुँ भनेर जसरी एउटा मायाको शब्द जुन किसिमले खर्चिनु भयो, कतिपयले त फोटो पनि खिच्नुभयो, बडा खुसी लाग्यो। कसैले गिफ्ट पनि दिनुभयो, कोही पसलका व्यक्तिले, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। त्यो खालको हस्पिटालिटी पनि देखियो पोखरेली साथीहरूको र पोखराका स्थानीयहरूलाई मेरो तर्फबाट, हेडलाइन नेपालको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँहरूले हामीलाई हेर्नुहुन्छ, माया गरिरहनु भएको छ। यो मायाले चाहिँ निरन्तरता पाओस्। हामी जो कोही होस्, तपाईँलाई हामी ढुक्कका साथ दर्शकवृन्द हामी भन्न चाहन्छौँ, हामी कुनै एउटा व्यक्तिको पक्षमा जाँदै जाँदैनौँ, तर कुनै एउटा व्यक्तिमाथि कानुनी कुशासन भयो भने त्यसमा हामी बोल्न छाड्दैनौँ। त्यो क पनि हुनसक्छ, ख पनि हुनसक्छ, ग पनि हुनसक्छ, घ पनि हुनसक्छ, ज्ञ पनि हुनसक्छ। यसमा हामीलाई कुनै सरोकार छैन। त्यसैले यो भिडियो पोखराबाट हामीले प्रस्तुत गरेको यो अहिलेको जुन यो न्युज कभर गर्न जसरी हामी आएका थियौँ, यो लास्ट भिडियो पनि हुनसक्छ। र जुन किसिमका त्यहाँ वातावरणहरू थिए, धेरै कुराहरू छन्, अब त्यो सबै कुराहरू यहाँ खासै मैले सेयर गर्न सकिनँ। यति मात्र मैले भन्न चाहेँ कि अहिले जसरी सामाजिक सञ्जालमा जुन किसिमका गतिविधिहरू अहिले देख्यौ त होइन, रवि लामिछाने निर्दोष भएका भए 65 लाख धरोटी हुन्थ्यो भन्ने त्यो खालको, र सूर्य थापाजीहरू जस्ता एउटा जिम्मेवार माननीय सांसदले छिछि र थुथु भन्ने जस्ता शब्दहरूबाट लेखिएका स्ट्याटसहरू हेर्दाखेरि र अन्य साथीहरूका स्ट्याटस हेर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू पनि एकदमै फैसला नै भइसक्यो, रवि लामिछानेले क्लिन चिट पाइसक्नुभयो भनेर चाहिँ एकदम अभिरै लगाएर हिँडेको देख्दाखेरि चाहिँ अझै पनि हाम्रो देशमा कतिपय कुराहरू चाहिँ कन्फ्युजनमा जानेर जान अन्जान, जानेर नजानेर चाहिँ यो खालको समाज अगाडि बढिरहेको रहेछ भनेर, र यो किसिमको गतिविधि अगाडि बढ्यो भने एउटा भिडियोमा मैले बोलेको छु, समाजलाई विखण्डन गर्ने कार्य अहिले प्रारम्भ भएको आशंका हुन्छ र यसको प्रमुख दायित्व चाहिँ सरकारले लिनुपर्छ। सरकार अभिभावक हो, जहाँ पनि पोलिटिक्स गर्ने हुँदैन, जेमा पनि राजनीति छिराउने, जहाँ पनि विभाजित गर्ने, मान्छे उफार्ने, भिडाउने, जुदाउने, तिमीहरूले हाम्रो पार्टीको डिफेन्समा सामाजिक सञ्जालमा लेख है भन्दै पार्टीका साथीहरूलाई निर्देशन दिने, अनि लेखेन भने कारवाही गर्छु भन्ने, बोल्यो भने कारवाही गरिदिने, यो लोकतन्त्र होइन। यसले समाजलाई विखण्डन गर्छ। त्यसैले गर्दाखेरि यो किसिमको सामाजिक अराजकता हामी कसैले नमनाउँ, नमचाउँ र विशेष गरी सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरू संयमित हुनुहोस्, किनभने सरकार भनेको अभिभावक हो। समाजलाई विखण्डन गर्ने काम नगरौँ। यो अहिलेको आएको फैसला होइन, आदेश हो। र रवि लामिछाने दोषी निर्दोष भन्ने कुरा अझै कोर्स बाँकी नै छ, तर सरकारले गरेको हरकत, एउटा व्यक्ति एउटा रवि लामिछानेप्रति जुन किसिमको व्यवहार, जुन किसिमको शक्तिको प्रदर्शन गर्यो, खुलेआम गर्यो, त्यसलाई चाहिँ कास्की जिल्ला अदालतले चडाममा लगाएर एक झापड चाहिँ थुना मुक्त गरेर र अन्यत्रका जिल्लाका मुद्दा पनि थुना बाहिर नै रहेर जुन मुद्दा लड्ने जुन खालको बाटो खोलिदिएको छ, एक झापड चाहिँ साथी हो सरकारलाई हानेकै हो। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। नमस्कार।